आर्य चियाबगानको किशोर संघले आफ्ना सदस्यहरूलाई सामान्य बिमारीहरू जस्तै खोकी, सर्दी, ज्वरो, पखालो, उल्टी, ग्यासको औषधि समाजले नै उपलब्ध गराउने बताएको छ। यस विषय लिएर संघले गाउँमा एउटा पोस्टर लगाएर यस्ता सामान्य रोगहरूको उपचारको लागि घर वा गाउँदेखि बाहिर नजाने पनि सुझाव दिएको छ।
हुन्छ साथी, नमस्कार दर्शकवृन्द, म ज्योति थुलुङ लगायत हाम्रो सम्पूर्ण आर्य चियाबारीको तिनवटा समाज, किशोर समाज अनि ग्राम सेवक समाज अनि गाउँ सुधार समाजसँगै आज हाम्रो आर्य चियाबारी प्रबन्धक म्यानेजर महोदयसँग एउटा सभा बसियो है। र आज सँगसँगै तपाईँको हाम्रो जुन चाहिँ यो आर्य चियाबारीको तिनवटा आइसिडिएस है अनि हेल्थलाई लिएर एउटा सभा बसियो। किनकि तपाईँ हामीलाई अब के भन्यो, हामीलाई थाहा भएको कुरा हो कि फिलहाल अहिले तपाईँको गाउँ सहर बस्ती बस्ती देश विदेशतिर त जुन चाहिँ कोरोना भाइरस सम्बन्धी कसरी सेफ हुनुपर्ने हो है र कसरी बाँच्नुपर्ने हो भन्ने हिसाबमा यो एउटा जनचेतना कार्यक्रमको निम्ति हामी आज सभा बसेको थियो। र यस सभामा के अरे सभापछि हामीले गाउँ गाउँमा गएर धेरैवटा जग्गामा गएर हामीले पोस्टरिङहरू पनि टालिएको छौँ है, टालिएको छौँ। र यसै सन्दर्भमा आज हाम्रो आर्य चियाबारीमा भर्खर भर्खर पेट्रोलिङ गरेर हामी यहाँ आयो, आज हजुर अगाडि आएको छौँ है। र के आज पेट्रोलिङमा के कति काम भएर के कस्तो टाइपको कामहरू भयो भन्ने कुरा विषयमा यहाँ हाम्रो समाज तर्फबाट हाम्रो राकेश तामाङले तपाईँहरूलाई अलिकति जानकारी दिनुहुनेछ है।
विशेष यस च्यानल हेरेर बस्नुभएको सम्पूर्ण महानुभावलाई हामी यहाँ आर्य चियाबारीबाट एउटा सूचित गर्न चाहन्छौँ कि हामी आर्य चियाबारीको सम्पूर्ण समाज मार्फत एउटा हामीले यो कदम चालेको छौँ कि अहिलेको जुन यो कोरोना भाइरसको एउटा डरलाग्दो प्रकोप जुन देशमा फैलिएको छ, त्यसले गर्दाखेरि हामीले पनि यहाँ आर्य चियाबारीमा जति पनि बाहिरको मानिसहरू छन् आउजाउमा हामीले प्रतिबन्ध लगाएका छौँ। र विशेष यहाँनिर यो आर्य चियाबारी चाहिँ यस्तो जग्गा हो, दार्जिलिङको एकदमै नजिक जग्गा, एउटा टुरिस्ट पोइन्टहरू पनि यहाँनिर छ। त्यसले गर्दाखेरि यहाँनिर वर्तमान अघिदेखि नै यहाँ भनौँ भने अब मसिनो भाइहरू बहिनीहरू यहाँनिर आएर अलिकति राम्रो खालको यहाँ उयो पनि भएको छैन। अब त्यो भाइ बहिनीहरू यहाँ आउँछ, यस्तो अब केही खानुहरू आउँछ, त्यसले गर्दाखेरि आजदेखि हामीले एकदमै प्रतिबन्ध लगाएको छौँ। तपाईँहरू पनि आफ्नो घरमा सेफले बसिदिनुहोस् अनि अरूलाई पनि बचाइदिनुहोस् भन्दै हामी यहाँबाट अनुरोध गर्दछौँ। धन्यवाद।
र विशेष अर्को कुरा है, र जुन चाहिँ सरकारद्वारा आज हामीलाई के अरे जुन चाहिँ 31 तारिकसम्म हामीले जुन चाहिँ एउटा बन्दको एउटा घोषणा गर्नुभएको छ होइन, र त्यसलाई अब सिरोपर गरेर आज हामीले बजारतिर पनि तपाईँको के अरे प्रशासनद्वारा, पुलिस प्रशासनद्वारा त्यहाँनिर कडा उयो भइरहेको छ। र हामीले देख्दैछौँ कि तपाईँको हाम्रो आर्य चियाबारी जुन दाजुले भन्नुभयो कि हाम्रो आर्य चियाबारी यस्तो बजारको यति साह्रो नजिक जग्गा हो र एकदमै कस्तो भने यो जग्गा अलिकति पर्यटन मा उनीहरू पनि यहाँ आएर धेरै एउटा पर्यटनहरू पनि यहाँनिर घुमघाम गर्छ है। र आज हामीले यो हो कि घर घरमा सबैलाई बन्दको अर्थ के भने घर घरमा गएर सेफ बस्नु भन्नु चाहनुभएको सरकारले होइन। र तर आज हामी देख्दैछौँ कि तपाईँको बजारदेखि यहाँ तल आएर ग्रुप ग्रुप भाइ बहिनीहरू केटाकेटीहरू यहाँनिर तपाईँको एउटा इन्जोय गर्न आइरहेको देख्दैछौँ हामीले होइन। यो कुरा अलिकति हामीलाई लागेन है। र जति पनि च्यानल हेर्नुभएका, जति पनि हामीलाई देख्नुहुने महानुभावहरू, तपाईँहरूले आफ्नो नानीहरूलाई जुन अहिले तपाईँहरूलाई देखायो टिनेजर नानीहरू, एकदमै बेसी टिनेजर नानीहरू हामीले झन्डै 30-35 जना जस्तो नानीहरूलाई हामीले एउटा खेद्ने कामहरू गऱ्यौँ है। र गार्जेनहरूले पनि तपाईँको यसरी नानीहरूलाई कसरी के भने घुम्नु दिनु अलिकति राम्रो उयो उचित उयो होइन है। र तपाईँहरूले पनि आफ्नो नानीहरूलाई अलिकति घरमा नै बसाइदिने, नानीहरूलाई अलिकति स्ट्रिक्ट हिसाबले राखिदिने भन्ने हामी तपाईँलाई यो पनि यहाँबाट आह्वान गर्दछौँ।
नमस्कार है, र च्यानलमा हेर्नुभएको सबै दाजुभाइ दिदीबहिनीहरूलाई हामी आर्यग्राम सेवक समाज, किशोर सङ्घ समाज र हाम्रो अर्को के गाउँ सुधार समाज र म्यानेजर पक्षबाट चाहिँ हामीलाई जुन चाहिँ यो अब अहिलेको भाइरस छ त्यसको लागि रोकथामको लागि चाहिँ आफै सचेत हुनु भन्ने अब हामी सबैले नै त्यो प्रोग्राम आजदेखि सुरु गरेको छौँ। र त्यसले गर्दाखेरि हाम्रो जति पनि अब हाम्रो पलाय भएर जानुभएको हाम्रो दाजुभाइ दिदीबहिनीहरू, कोही होटेलमा काम गर्ने, कोही केमा काम गर्ने, सबैजना चाहिँ आउनुभएको छ। अब हाम्रोमा 3-4 जना आउनुभएको छ र उहाँहरूलाई पनि अब आज हामीले उनीहरूको घर घरमा गएर सम्झाइ बुझाइ गरेर हामीले डिस्ट्रिक्ट हस्पिटलमा भोलि लगेर उहाँहरूलाई जाँच गराएर र के कस्तो छ के कसो छ र उहाँहरूको सुस्वास्थ्यको लागि चाहिँ हामीले चाहिँ त्यो जाँचको लागि चाहिँ अब हामी भोलि लाँदैछौँ र त्यो लगेर अब उहाँहरूको बिमारी के कस्तो निक्लिन्छ, के कसो छ, यो भाइरसले भेटेको छ कि छैन, त्यो विषय लिएर अब हामीले डिस्ट्रिक्ट हस्पिटलमा लगेर जाँच गराउने काम गर्दैछौँ। र यो जुन चाहिँ अहिलेको अब हाम्रो टिनेज भाइहरू, भाइ दिदीभाइहरू यहाँ गार्डनमा आएर र यसरी हुलुल आएर यहाँ गरेको खण्डमा चाहिँ हामीले आज चाहिँ तिनैवटा समाजको बसेर रेड गऱ्यौँ। रेड गर्दा चाहिँ अब हामीले पहिला त्यो भाइ बहिनीहरूलाई हामीले सम्झाएर पठाएकै हो र पनि फेरि उहाँहरू फेरि अटेरी गरेर आउँदाखेरि चाहिँ उहाँहरूलाई हामीले सबैजनाले हामी उहाँहरूलाई रेड गरेर पक्रेर सम्झाइ बुझाइ गरेर पठाइदिएको छौँ। र जो जसको अब छोराछोरीहरू हुनुहुन्छ उहाँहरू र उहाँको गार्जेनहरूले चाहिँ उहाँ अब त्यो त अब के अरे हामीले भिडियो गरेर उ गरेको छौँ, त्यो चाहिँ अब तपाईँहरूले आफ्नो गार्जेनहरूले त्यो नानीहरूलाई चाहिँ सम्झाइ बुझाइ गरेर यो टी गार्डनमा चाहिँ अब चाहिँ नपठाइदिने हामी तपाईँहरूलाई अनुरोध गर्छौँ। 31 तारिक दिन बादमा तपाईँहरूले अब त्यति बेला अब सामान्य हुन्छ होला, त्यति बेला आउँदा हुन्छ र अहिले चाहिँ अब हामीले उहाँहरूलाई एकदमै निश्चित गरेको छौँ।
र वर्तमान दिनमा विश्वभरि नै यो कोरोना भाइरसको सङ्क्रमणले विश्वमा नै एउटा हाहाकार आतङ्क फैलाइरहेको छ। यस सन्दर्भमा हामी पनि एउटा आर्य चियाबारीको चारवटा समाज बसेर हामीले जुन चाहिँ एउटा सल्लाह मसौदा गरेको छौँ र यो रोगलाई कसरी रोकथाम गर्न सक्नुपर्छ भन्ने एउटा हाम्रो विचार विमर्श अन्तर्गत आजदेखि हामीले आर्य चियाबारीमा कोही नयाँ मान्छेहरू प्रवेश गर्न निषेध गरेका छौँ र हामी सुरक्षित हुनुको लागि पहिला म सुरक्षित हुनु पर्यो, त्यसले गर्दा मैले फेरि अरूलाई सुरक्षितको उपायहरू बताउन सक्नु पर्यो भन्ने उद्देश्यले हामीले आजदेखिको यो अभियान चालेको छौँ र यसमा यही च्यानलबाट हामी अरूलाई पनि जानकारी गराउन चाहन्छौँ। आउँदो दिनदेखिको आर्य चियाबारीमा कुनै नव आगन्तुक व्यक्तिहरूलाई प्रवेश निषेध गरेको छ र हाम्रोबाट पनि उनीहरू बाहिरमा जानु हामी निषेध गरेको छौँ र हामीले अलिकति यो रोगलाई रोकथाम गर्न सक्छौँ भन्ने एउटा हाम्रो इच्छा जुन प्रयास छ त्यसमा सफल हुन सक्छौँ कि भन्ने हामीले सोचेका छौँ। र अर्को दिन।
र नमस्कार, हामी आर्य चियाबारी, म निलम तामाङ, हजुर च्यानल मार्फत एक हामी यहाँ सूचना गर्न लागिरहेछौँ। विशेष अहिलेको यो कोरोना भाइरस जस्तो अहिले यो देशमा एकदमै नराम्रो पारको यो फैलिएर गइरहेछ, त्यसलाई हामी समाज मार्फत पनि केही हामी रोकथाम गर्न सक्छौँ कि भनेर हेतुले हामीले यहाँ अलिकति कदम चालेका छौँ। र विशेष यहाँ आज हामीले यहाँ आर्य भरि हामीले बोर्डरभरि हामीले एउटा पेट्रोलिङ गर्दैछौँ है। र विशेष गरी चाहिँ यहाँ के हुन्छ भने हाम्रो यो आर्य चाहिँ दार्जिलिङको एकदमै नजिक जग्गा हुनाले जो चाहिँ अब टिनेजर भाइहरू छ, जो चाहिँ बहिनीहरू छ, यहाँनिर पहिलादेखि नै यसरी अलिकति यहाँ आएर एउटा अलिकति नराम्रो क्या मेसेजहरू यहाँ फैलिँदैछ। त्यसले गर्दाखेरि हामीले यो आजदेखि नै यो एकदमै हामीले बन्द गरेको छौँ। किनभने यो अहिलेको भाइरसले मात्रै होइन, पछिसम्मको लागि हामीले यो समाज मार्फतै हामीले यो कदम चालेको छौँ। र सम्पूर्ण हामी जति पनि च्यानल हेरेर बस्नुभएको छ उहाँहरूलाई हामी अनुरोध गर्छौँ, तपाईँहरू पनि यो भाइरसदेखि बाँच्नुको लागि तपाईँहरू पनि आफू पनि बाँच्नुहोस् अनि अरूलाई पनि बचाइदिनुहोस् र यसरी गाउँमा यसरी नआइदिनुहोस्। आज हामीले यहाँनिर धेरैजना यहाँ मसिनो भाइहरूलाई खेद्यौँ पनि, पहिला हामीले सम्झायौँ पनि उनीहरूलाई, फेरि पनि दोबारा अहिले हामीले फेरि खेदेर यहाँ आएको है। र सम्पूर्ण हामी उनीहरूलाई भन्छौँ, तपाईँहरू प्लिज नआइदिनुहोस्, आफ्नो आफ्नो घरमा बसिदिनुहोस्, सुरक्षित हुनुहोस् अनि अरूलाई पनि सुरक्षित राखिदिनुहोस् भनी हामी अनुरोध गर्दछौँ। धन्यवाद।